ल, हाम्रो बहिनीले चाहिँ यहाँ परोठा बनाउनु गइरहेको छ।
यो धनियाँ अलिक।
कसैलाई परोठा चाहिएमा हायरमा बोलाउनु होला। परोठा चाहिँ यस्तो मिठो बनाउँछ, यस्तो मिठो बनाउँछ यसले।
जस्ट म त युट्युब हेर्दै बनाउँछु।
युट्युब हेर्दै बनाएको अरे, तर पनि केहीमा काम छैन। सो स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई मेरो यस भिडियोमा। ल, युट्युब हेरेरै सिकेको र हामी पनि अरूलाई ज्ञान दिउँ न त। युट्युब हेरेर हेरेर सिक्छ नि त, होइन? केमा को कम भन्ने जस्तो। यो चाहिँ यहाँनिर भन्नुपर्दा चाहिँ आलु उसिनेको छ, होइन?
आलु, होइन?
अँ, अरू के के लगाइस्?
मैले आलु हालेँ, त्यहाँबाट प्याज, अदुवा, लसुन।
अदुवा लसुनको पेस्ट लगाएछ, होइन? अनि अरू?
त्यहाँदेखिको जिरा धनियाँको पाउडर।
जिरा धनियाँको पाउडर।
अनि त्यहाँदेखिको त्यति हालिरहेको अहिले।
अँ, अहिले चाहिँ यति नै छ हो। अब यसले के के एड गर्दै जान्छ हेर्दै जाउँ ल साथी हो, सबैजना हुन्छ है। आदिले अहिले मलाई नि उयसमा के अरे लाइभ बस्नु सिकाएको, टिकटकमा लाइभ बस्नु सिकाएको।
ए।
यसरी बस्नु नि मम्मी टिकटकमा लाइभ भन्दै सिकाएको है मलाई। छोराले सिकाउँछ हौ, के भएको। टिकटक चाहिँ यसले म्यास गर्दैछ हातैले। म्यासरले म्यास गर्दा नि हुन्थ्यो होला नि, तर त्यसले अलिक ठुलो हुन्छ। हजुर,
मेसरले गर्दा पनि हुन्थ्यो कि, तर मैले चाहिँ हातले नै गरिदिएको।
ओके। ए, भान्जी आएको छ भन्दै ल्याएको थिएँ मैले, भान्जी छैन रहेछ नि। ए हो। पिठो चाहिँ अघि नै रेडी बनाइराखेको रहेछ हो यसले। राम्रो मुसेकै छैन त, अब मुस्ने हो कि म मुसिदिउँ कि?
त्यसलाई मजाले मुछ्नुपर्छ नि, भएको छैन।
अब यहाँ पिठो पनि मुस्नु म सघाइदिनु पऱ्यो यसलाई। ल, यो फोन स्ट्यान्डै छैन नि।
उता राख्नु न, यहाँ हुँदैन।
अब चाहिँ यहाँ पिठो मुस्नु लागेको। यसलाई कागती पनि एड गरेँ यसमा। यसमा कागती पनि हल्का एड गर्नु पर्दो रहेछ, कागती पनि एड गरेँ हो। अनि अब पिठो यसो मुसेर सजिलो हुँदो रहेछ, हुनु चाहिँ अलिकति देखाउनु पऱ्यो भनेर।
तपाईँ त दुइटा यत्रो यत्रो भए भइहाल्छ नि।
ए, जति।
एउटा यो रोटी, दुइटा रोटी, दुइटा पनि खान सक्दैन।
अन्त सक्दैन।
कसले खान सक्दैन, दुइटा पनि त्यो खान सक्नु भएको।
पिठो मुस्नु चाहिँ फेरि नि कस्तो उयो हुन्छ।
तर यो त मुछेर राख्यो भने एकैछिनमा सफ्ट बनिन्छ नि त।
अँ, बनिन्छ, बनिन्छ, नबनिन्छ। ल, यसको कत्रो कत्रो बनाउनु अरे, म तँलाई सो गर्छु ल। यत्रो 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 यत्रो। आमा, यत्रो कत्रो रोटी कहाँ खाइसकिन्छ नि एकजनाले?
एउटा खान सक्छ हौ।
अँ, एकजनाले एउटा चाहिँ खानु सक्ने रहेछ। परोठा बनाउने हो तर ठुलै चाहिन्छ, किनभने भित्र उयो लाउनु पऱ्यो नि त नि।
यो पनि
साह्रो ठुलो। ए, यत्रो यत्रो एउटा, किन भित्र आलुको तरकारी जस्तो बनाएको हाल्नुपर्छ नि त।
फोन छुटेर हात धोइहाल्नु भन्छ।
अब यो काम चाहिँ सबै यसले गर्छ है, म चाहिँ जान्दिनँ। लु, आलुको डल्ला बनाउनु थालेँ यता। आलुको डल्ला कस्तो अँध्यारो आयो, त्यही भएर रहेछ।
मलाई भएन।
ल, डल्ला बनाइदिन्छु।
गोलो।
भयो त नि। परोठा यसरी हो बेल्ने। अब यहाँ पोको पारेको नि एकछिनमा देखाउँछु ल म। परोठा परोठा आयो आयो, मिठो मिठो परोठा। खोइ मलाई उयो निकालिदिएको चाहिँ।
उहाँ छ।
ए ल, मिठो मिठो परोठा आयो आयो, घरमै बनेको अर्ग्यानिक अर्ग्यानिक पिठोमा बनेको। पिठो पनि अर्ग्यानिक पो त नि। गाउँबाट ल्याएको हामीले पिठो, नेपालबाट आएको पिठो होइन यो, गाउँबाट आएको पिठो हो।
अमेरिकाको गाउँबाट।
अँ, अमेरिकाको गाउँबाट ल्याएको पिठो हो हामीले। सो परोठा यमी यमी बन्दैछ, यमी यमी।
तर गोलो चाहिँ भएन होइन, यस्तो भयो।
That's okay, गोलो त भइहाल्छ नि। आमा कत्रो बनाइस् त हौ अनि ताईमा आएछ, खोइ ताई बसाएको छैनस् त।
अँ ठुलो, अँ खोइ ठुलो ठुलो ठुलो।
यसो रहेछ ठुलो आगो बल्नेमा अलिक तताउनु पर्ने छ।
यसमा होइन तेल हाल्नु कि बटर हाल्नु?
बटर थोरै हालेको, कहाँ छ बटर?
बटर यहाँ छ,
बटर लगाएको ठिक हुन्छ। यहाँनिर पानी चाहिँ उयो होस् कि अनि ल।
यस्तो राखिदिउँ है। यो हो
मैले बनाउँदै गरेको थियो। डल्लो बनाउँदा चाहिँ पहिले कसरी गर्ने भन्ने चाहिँ यसरी है। यहाँनिर अब यसले एउटा पिठोको डल्लाको
कति गिल्लो भएको,
डल्ला ल्याएर है, यो अँध्यारोपट्टि फर्क्यो कि उज्यालै देखेन नि त।
यस्तो गर्नु होइन। यहाँ देखाउनु नि, यहाँ रोटीलाई चाहिँ
अन्त अलिक उज्यालो बना न त।
ल अँध्यारो भयो।
अहिले चाहिँ उज्यालो भयो। किनकि तेरो छायाले भेट्यो नि त।
यसलाई यस्तो ए
यसलाई चाहिँ यसरी हातले गुन्ने होइन, अलिक ठुलो बनाउनु पऱ्यो हातले।
ठुलो बनाउने,
अनि हामीले पहिले पहिले रोटी डम्र्याएर खान्थ्यो नि कोदोको पिठोको, हौ त्यस्तै गरेर बनाउनु पर्ने रहेछ है।
यसमा आलु हाल्नु पऱ्यो नि त। अब
त्यो स्पेस बनाएर चाहिँ आलु हाल्नु पऱ्यो। यस्तो यस्तो खोपा खोपा बना न, अनि सजिलो हुन्छ होला तँलाई।
म त यहाँ मैले त युट्युब हेरेर सिकेको, मै
यो खोपा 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 बना त होइन, र पनि त यसरी हो नि त लर्न गर्ने चाहिँ हामीले सब।
जान्दिनँ मलाई मेरो। अँ
No one is perfect here, everyone is learning, the world is all learning process गरेरै सकिन्छ के वर्ल्ड संसार भनेकै सिक्दा सिक्दै मरिन्छ।
अनि यसलाई चाहिँ यहाँ हालिदिनुपर्छ। तर यो भिडियो चाहिँ नहाल्नु, यो अहिले म चाहिँ जानेको छुइनँ है।
That's okay, we are learning. यसमा केही हेजिटेट गर्ने
म चाहिँ यस्तो गरिदिन्छु होइन।
मैले यहाँबाट सिक्दैछु भनेपछि अनि अफकोर्स तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। Okay, there we go.
ए त्यहाँबाट यस्तो गरेँ होइन, त्यहाँबाट चाहिँ यस्तो पिठोमा लगाएर चाहिँ होइन, अनि यस्तो बेल्नु पऱ्यो।
हो पिठोमा अब उयस लाग्छ। लु हौ त्यो लिएर आइज त पहिले उयसमा लगा।
यो चाहिँ नि अलिक धेर आलु भयो, यसमा आलु धेर भएछ। ए
ताईमा ठक्कै तातो ताईमा लगाइयो।
अब यो तपाईँले अहिले अलिकति भइसकेपछि चाहिँ नि यसमा यहाँ माथिबाट बटर हालिदिनु,
यहीँबाट लाउनु, अर्कोपट्टि पल्टाएर होइन,
माथिबाट लाउनु चाहिँ यो बटरलाई अलिकति म पिग्लाउँछु ल, यहाँ हालेर अलिअलि साह्रै यहाँनिर
बिलाउने।
अलिकति
आगो चाहिँ हामीले मिडियम राख्नुपर्ने हुन्छ। यो चाहिँ मिडियम आगो हो, यो मिडियममा छ। अनि घिउ लगाउँ, बटर बेसी भयो, लु भयो।
बेसी भयो। यस्तो लाउनु पऱ्यो नि त सबैतिर। अनि
धेर नलगाऊ, मलाई त तेल लगाइदिनुपर्छ होला।
त्यही अहिले को कोले खान्छ ल।
ए पल्टाएर पनि फेरि लगा।
पल्टाएर पनि अब यहाँ माथिबाट पनि फेरि यस्तो लाउनु, यति नै हो, धेर चाहिँ लाउनु लाउने।
लु भयो, गनाएर अहिले घर खपिन सक्नुहुन्छ।
ल
कलर आउँदैछ है, कलर।
अब त्यो पल्टाउनु तपाईँले बेल्दै गर्नु। यो साह्रै लाम्चो चिप्टो भएछ,
अबको पालिको चाहिँ गोलो अरे, अघि चाहिँ लाम्चो भयो अरे।
एकदम हल्का हल्का बेल्नुपर्छ नि, थिच्नु हुँदैन। थिच्यो भने चाहिँ नि यो सबै आलु निस्किँदो रहेछ बाहिर।
नथिचिकन हल्का हल्का गर्दै बेलेर पराठा मजाले फेरि हल्का चपाएर खानु नि।
परोठा चाहिँ जसरी खाँदा पनि भयो।
यति एउटामा यति हाल्नु।
अँ अनि एउटा खाँदा पनि अगाउँछ, एउटा खाँदै अगाउँछ डल्लै।
रोटी यत्रो डल्ला अनि त्यहाँदेखि परोठा ए के अरे आलु त्यति गर्दा त अगाइहाल्यो नि त अनि।
होइन, केसँग खाने यो त?
यता चाहिँ लगभग हुन लागिसक्यो भन्दाखेरि पनि मैले आगो सानो बनाएको थिएँ फ्लेम, अझै अलिकति मिडियम बनाऊँ किनकि उता हेरिरहेको थिएन। सो पाक्दैछ, भइसक्यो त्यो।
भयो अब यो
ए कति फास्ट हौ।
छिटो छिटो हुन्छ नि यो। अब यहाँनिर पनि तेल
सो यो पनि त पाक्नु पर्यो। वा सी गाइस, कस्तो दामी भयो परोठा। आयो है परोठा, आयो आयो आयो, आलुको परोठा आयो, मिठो मिठो, मेरो बहिनीले बनाएको मिठो मिठो आलुको परोठा।
भयो।
होल्ड अन, भएको छैन, not yet.
ए अँ
किनभने पाक्नु पऱ्यो नि त यो त।
रोटी चाहिँ पाक्नु पर्यो, अरूभन्दा नि आँटा पाक्नु पर्यो, आलु त पाकेकै हो। टेक्स टाइम। मैले सानो आगो बनाएको छ नि त, त्यही भएर अघि आगो सानो बनाएर उता गएको थिएँ।
पाक्छ किनभने त्यो हामीले बटर हालेको कि त्यो पाकिहाल्छ।
अँ
आलु त पाकेको हो, सँगै पाकेको।
अहिले एउटा बनिसक्यो हाम्रो।
राख्ने
यहाँनिर हेर्नुहोस् पराठा दोस्रो लट आयो यहाँनिर। अब फेरि पराठा अब हामीले बटर लाउने हो,
अब माथिबाट बटर हालिदिनु है अलिअलि। अहिले अलिकति पल्टाउने बेलामा।
टमाटरको अचार काट्ने हो, पकाउने पिस्ने हो।
कत्रो कत्रो छ टमाटर, सानो छ पुग्छ।
ठुल्ठुलो छ खोइ, दुईवटा ठुल्ठुलो रहेछ, रहनु चाहिँ अब पुग्छ कि पुग्दैन थाहा छैन।
उयो मसिनोमा हालिदिनु न फ्रोजनमा त।
ल अमिलो हुँदैन
के हुन्छ नआउने।
टडो ल हौ टमाटर अलिक नपुगेको अवस्था। यति भइसक्यो है गाइस हाम्रो पराठा। 1 2 3 1 मोर, चारवटा भयो योसँग।
कतिवटा भयो? दुईजनालाई पो भयो होला है।
दुईजनालाई यत्रो चाहिँ खाइसक्दैन है।
खान्छ हौ, खान्छ
आमामामामामा यत्रो पराठा दुईजनालाई भन्छ, अचम्म लाग्ने। म त मरेँ।
तर पोल्ने हो, खानु पनि सक्छ।
यो त अनि सानो सानो छैन त, अनि रोटी रोटा भएको छ, रोटा। बटरी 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 लगाएको बटरी
ठुलो जान्दा फेरि साह्रै पर्छ बनाउनु।
खाउ खाउ पर्ने भयो। हाम्रो बाहिरको अवस्था पनि हेरौँ न है। साँझ पर्यो, बारीमा सेतै हिउँ फलेछ। बारीको हिउँ चाहिँ गएको रहेछ हौ, यता आउँदै झारहरूको चाहिँ गइसक्यो हेर्नु नि। आछु कस्तो चिसो हावा चल्यो हौ। चन्द्रमा पनि माथि हेर्नु त लु। पूर्णिमाले चन्द्र रोज्यो, औँसीले तारालाई। चिसो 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 चिसो, कस्तो दामी देखेको बाहिर हेर्न। लु कसलाई यो?
रन्जिताहरूलाई
रन्जितालाई। ल यो पनि रन्जितालाई।
ल त्यहाँ पनि बटर हालेर पल्टाउनु है माथि।
लगे।
ए हाल्नुभयो नानालाई।
अलिअलि
यो रन्जितालाई पराठा। अब यहाँनिर नाना यस्तो उयो खन्ने थाल भए चाहिँ ठक्क यो लाउँदा हुन्थ्यो नि त,
बटर भनेको कुरै सक्यो त नि। अँ खन्डे खोइ छैन, उसको मात्रै ल्याएछ, मेरोमा ल्याएन भनेर नभन्ने हो, म नभन्ने हो, भन्दिनँ म तर त्यस्तो भनेर पनि।
होइन? मैले ल्याइनँ त, मैले ल्याइनँ त, म पहिलेकै हो। ए मैले ल्याइनँ, पहिले नै ल्याएको मात्रै।
यहाँ दुइटा छ, यहाँ अर्को ज्वाइँलाई पनि, तर खान्छ कि खाँदैन त्यो ज्वाइँ त खाँदैन अरे, म त दिनु मन लाग्दैन, भात लाउँदिनँ रहेछ।
दिनु पनि मन लाग्दैन, ज्वाइँ चेलाहरूलाई पनि साह्रो छ हौ।
सोध्नु न, कोही लगाइहाल्नुहुन्छ नि।
छोरी ज्वाइँलाई चाहिँ यो हो अचारसँग खानुपर्ने अरे होइन।
भदैनी ज्वाइँलाई
अनि यहाँनिर अब ज्वाइँलाई, भान्जे ज्वाइँलाई अब
ज्वाइँ आउनु रोटी खानु दुइटै ज्वाइँ
तातो पानी, तातो पानी खाने कि चिसो खाने? तातो खाने?
ओ नलगाउनु भएको भर्खर खाएको।
होइन,
साह्रो मिठो छ है। Thank you छोना।
परौठा चाहिँ परौठा एकदम मिठो भयो।
परौठा प्लस यो अचार चाहिँ साह्रै मिठो।
पराउटा खायो जान्छ,
दामी paratha
Thank you, thank you
परौटा मिठो छ।
खानु खानु ज्वाइँ, कस्तो मिठो छ अरे
बनाइदिने खुवाउनलाई।
मतलब
खानु है खानु, फेरि खानु पाउँदैन भनेर।
हाम्रो ज्वाइँ नखाने भन्नु। दाजु मिठो रहेछ पराठा? दाजु त सधैँ खाइरहनु भएको घरमा मिठो होला नि होइन?
मिठो छ।
मिठो छ है, मिठो छ।
मिठो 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 पराठा खाँदै हुनुहुन्छ।
दामी दामी दामी।
अर्ग्यानिक पाउडर होला।
बनिसकेको छैन हाम्रो यहाँ अझै छ। बनाउनेले बनाएको बनाएकै छ, बेल्नेले बेलेको बेलेकै, पोल्नेले पोलेको पोलेकै, सबै हायरमै पो ल्याएको छ त हामीले त। मान्छे त काम जहाँ गऱ्यो त्यहीँ छोडेको छु मैले चाहिँ हो।
यसरी छोड्नु हुँदैन,
छोड्नु त, छोड्नु त, म यहाँ थन्काउँछु। योहरू मैले सफा गर्ने हो अब।
त्यता पाक्यो भने भन्नु है, त्यहाँनिर एउटा रेडी छ।
पाक्यो होला हौ यो।
खै
यहाँ ल्याऊ, भयो डढ्नु आँटिसक्यो।
पाको पाको।
अलिअलि रातो रातो भएको चाहिँ राम्रो हुन्छ।
उयोतिर
यस ले ले
अरू को को आएको छ भनेर सुन्थ्यौ।
आएको छ अरे।
मैले पनि सुनेर खाना भन्दैछ त, पाहुना आएको छ भने।
मिठो भयो अरे।
थोरै खाएन अनि यत्रो खाएर त
साह्रो मिठो। दुईवटा भइगयो।
अनि भयो त अनि बेलुकाको खाना दाजुलाई अलिक होला हौ।
बेलुका त अब
पुग्यो? तातो पानी यो तपाईँलाई अरे।
भयो मलाई भयो, म खाउँदिनँ।
ज्वाइँलाई हेर्नु खानु।
यसलाई लगाइदिएँ मैले कि
म त खाएपछि त
ज्वाइँ नखानु हुने अरे नि।
भयो त्यो त्यो भयो।
50 रुपियाँ अघि 120 130 बाँकी बोकेर पो।
अलमोस्ट हुनु आँट्यो, सकिनु लाग्यो, सकिनु लाग्यो बनाएर। रोटी चाहिँ सकिनु लागेछ नि। अब कतिवटा हुन्छ?
यो दुइटा छ, यो यत्रो छ।
दुइटा? ए अनि खोइ मेरो त पालो आएन त।
तपाईँको त यहाँ थियो त खोइ।
अन्त खोइ पालो आएन अनि अब फेरि रोटी मुछ्ने बेला रहेछ।
अब रोटी मुछ्नु
ए पुगेन, यस्तो हुन्छ अनि।
कतिवटा छ अब त्यहाँनिर?
सर्भर कत्रो हो, कत्रो सर्भर जाने हो।
कमला पराठा, पराठा आयो, पराठा पराठा पराठा, यी लिनुहोस्।
त्यही त अलिअलि गर्दै अलिक थोरै पैसा आउँछ नि।
तपाईँलाई चाहिँ यहाँनिर यो अचारमा खोर्सानी लगाएको छैन ल।
ल,
चाख्नु त कस्तो छ अनि भन्नुहोस्।
यो मेसिन जस्तो होइन नि, मेसिनहरू पो अब खराब हुन्छ
हेर्दा दामी छ नि।
साह्रो मिठो छ है।
यो त हावामा चल्ने पो त, कसरी
के लगायो? पराठा भनेको यही हो।
अँ अघि बिहान सल्लाह गरेको दुईजना भएर।
अघि कमाल त हलुवा भन्नु आमा त।
उयो चोबेर खानु नि अलिकति। अचार हो त्यो चाहिँ तपाईँलाई खोर्सानी नलगाएको।
तास खेल्ने भएको त मधु नै आउँछु भन्दै थियो।
मधु दिदी
कहिले अहिले
कस्तो रहेछ?
मिठै छ, मिठो छ।
मिठै छ भनेपछि मिठो छ अरे लु।
मिठो छ।
मिठै छ भने मिठो छ भन्नुभयो आइपुग्छ।
पहिला पनि रोटी राखिदिनु अरे।
तर मिठो छ हौ, मिठो छ।
मिठो छ है रोटी।
रतनले पनि खान्छ त्यस।
रोटी पोल्दा पोल्दै अँध्यारो भयो। यस्तो मान्छेको घरमा हेर लाइट बलेर झिलिली पो देख्दो रहेछ अबै यस्तोबाट त। ऊपर बादल लागेको नि कस्तो राम्रो देखेको हेर्न भिडियोबाट त। रात पर रात पर है, रात पर रात पर,
कम्तीमा किन्नुभयो तर त्यो गाडीले धेरै पैसा कमाइछ।
राति पर्यो राति पर्यो।
मेरो ट्रकले त कमाएको छैन, घरमै त बसेर।
अब चाहिँ अन्तिम अन्तिम हुँदै आयो है, सक्यो अब चाहिँ। यो दुईटा चाहिँ मेरो अरे, मेरो भागको नुन नलगाएको यो र यो चाहिँ मेरो भागको अन्तिममा पोलेको एउटा अब छ नि नुन
छैन, सकियो त, छैन आलु त सबै।
रोटी मात्रै छ एउटा चाहिँ। अब त्यो सादा भयो किनभने सक्यो कि सबै कुरो, आलु सक्यो। So we got so many paratha, see, yummy yummy paratha, yummy yummy paratha. दाइभन्दा ठुलो छ त ओइ।
आँटेन।
होइन त्यत्रो छ।
आँटा
आम्मा सानो भएन त यो त।
त्यही त्यो लास्ट तपाईँको त आलु धेरै थियो नि त।
ए अँ मेरो भागको अरे सानो बनाइदिएछ। म एउटैले अगाएँ लु,
एउटा नानी
एउटैले अगाएँ। अब हेर्दाखेरि अगाएँ मैले। ऐसे कतिवटा झुम्रो हो।
अब यो अम्बरलाई चाहिँ यो भाँडा मोल्नु लाउनु पर्ने भनेर बोलाएको आउँदैन क्या।
रोटी पोल्ने अनि हत्तु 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 यो उभिएर मात्रै पोलिसक्यो यसले।
थोरै पकाइन अनि
अहिलेदेखि पोलेको होइन, 2-3 घन्टा भयो अनि।
आलु बेसी आलु धेर भएछ नि त।
अँ अन्त आलु धेरै उयो गरेछ, बटर लगाएको मान्छे
मलाई त्यस्तो अड्काइ आउँदैन नि। अस्ति पनि त्यस्तै भयो, कोपी उयो कोपी पनि धेर भएर हो।
थोरै लाउनु पर्ने हुन्छ, धेरै लाउनु हुँदैन।
यो चाहिँ लास्टको सुक्खा है, यो चाहिँ लास्टको सुक्खा।
ल
आलु
आलु सकेपछिको अमर आइपुग्यो, आइपुग्यो आइपुग्यो अमर आइपुग्यो।
आएन त मधु दाजु
खै आउनुहुन्छ होला। हाम्रो आफ्नो सानो संसार मायाको धुला हुनलाई।
गाइस, फाइनली हाम्रो पालि आयो। अब यी बहिनी चाहिँ यता बसेकी छिन् हो, अनि अब हामी यहाँ बसेर खाने हो।
भित्र पसेपछि गर्मी हुन्छ, बाहिर जाडो हुन्छ।
आउनु दिदी।
ल ल, यो लुगाहरू रबर कहाँ
गर्मी भएर लुगा सुगा नि खोलखाल बनाएर अब सुरु गरौँ ल खानु पराठा। Oh my God, how is paratha yummy yummy भनेर कस्तो excited to have one bite, one full bite.
हिजो त खानेकुराहरू थोरै छैन, खाँदा खाँदा गरेर आएको हुन्छ।
न मामाले खानु हुँदैन सोध्नु न।
होइन, आइज, पराठा खानु आइज, रोटी पराठा खानु आइज, आइज आइज, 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 पराठा खाने रोटी खाने।
कस्तो मिठो।
म त बेलुका दाँत पुस्किहाल्छ, चबाउनु सक्छु कि सक्दिनँ, बेलुका जति यो गर्दिनँ। अहिले बनाएको ए
अँ, नरम छ, एकदम सफ्ट छ।
बनाउँदै खानु दिँदै गरेको, अनि लास्टमा हामीले
आलु नि त्यति खेर जान्छ, हेर न, बनाएर खाने ओर्नु नि आलु खेर गएर भुइएर जान्छ। यसरी बनाएर खाँदा मिठो हुन्छ नि, धेरै पनि ठुलो लैदिनु हुँदा खाँदा खानुहुन्छ कि चाख्नु दिनु पर्यो। झुक्किएर गयो होला नि चाउमिनमा लटपटेर।
खान्छ पराठा?
आइज पराठा आउनु आइज यहाँ
पिस बनाइदिनु नानीहरूलाई।
कस्तो दामी।
पिरो त पिरो त मम्मीको ल।
हाम्रो आदिको
है पठाइदियो न तिमीहरूले बनाएर भन्दा रहेछ क्या।
done with roti, no more.
म त बाली भएको छ त्यहाँ भन्दा देखेको क्या।
Finish roti and also bye bye.
दुइटा सक्नुभयो?
No, एउटा एउटा र आदिले यहाँ ल्याएको थियो नि, उबारेको हौ, त्यो नि खाइदिएको।
एउटा।